नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। कञ्चनपुरमा बाघको आक्रमणमा परेर एक महिलाको मृत्यु, नरभंशी बाघ निकुञ्जको नियन्त्रणमा। दार्चुलामा तुइनबाट खसेर महाकाली नदीमा एक पुरुष बेपत्ता, प्रहरी र स्थानीयहरू खोजी गर्दै। पश्चिम सेतीमा 400 केभी विद्युत प्रसारण लाइन निर्माणको तयारी, दुई खण्डमा वातावरणीय मूल्याङ्कन कार्य अगाडि बढाइने। र कैलालीका नदीमा डल्फिन अध्ययनको काम सुरु, 9वटा मेसिन राखेर अध्ययन हुने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कञ्चनपुरमा बाघको आक्रमणमा परेर एक महिलाको मृत्यु भएको छ। शुक्रबार बिहान घाँस काट्न गएकी महिलालाई आक्रमण गरेर घिसार्दै लगेको बाघले उहाँको ज्यान लिएको हो। घटना लगत्तै सँगै जानुभएकी अरू महिलाले होहल्ला गरे पनि बाघले छोडेन। गाउँलेहरूले भेला भएर खोजी पनि गर्नुभयो। शुक्लाभाटाबाट हात्ती र बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको प्राविधिक टोलीले नरभंशी बाघलाई पत्ता लगाई नियन्त्रणमा लिएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 8 पचुहीकी 45 वर्षीय गंगा चन्द शुक्रबार बिहान 10 बजे घर नजिकै खप्टी नालामा घाँस काट्न जानु भएको थियो। वल्लो पल्लो घरका 6 जना महिलासँगै जानुभएको उहाँ घाँसको भारी बनाउँदै हुनुहुन्थ्यो। तर त्यही बेला उहाँ बाघको आक्रमणमा पर्नुभयो। उहाँ आक्रमणमा पर्नु भएपछि सँगै घाँस काट्न जानुभएका साथीहरूको होस नै उड्यो।
एक्कासी आएर झम्टियो, झम्ट्यो, यहीँ समात्यो, घोक्रामा यस्तो समातेर अनि घुसारेर लगिहाल्यो, त्यो झाडीभित्र लगिहाल्यो। तिनी अलि झाडीको नजिक थिएन, हामी अलि टाढा थियौँ। अब के गर्ने, नजिकबाट त्यस्तै समातेर लग्यो सामान्यबाट। त्यति ठुलो थियो बाघ चाहिँ, ठुलो थियो।
बाघले च्यापेर गंगालाई बेपत्ता पारेपछि गाउँलेहरू जम्मा हुनुभयो। उहाँहरूले सुरक्षाकर्मी, वन डिभिजन कार्यालयका कर्मचारीहरूलाई खबर गर्नुभयो। तत्काल खोजी गर्दा गंगालाई आक्रमण गर्ने बाघ फेला परेन। सुरक्षाकर्मी र वन डिभिजनको टोलीले धेरै समयसम्म हात्तीको सहयोगले बाघको खोजी गर्यो। उहाँहरूले बाघलाई नियन्त्रणमा लिनुभयो र गंगाको शव पनि फेला पर्यो।
ए उद्धार त्यसपछि म पनि उता हल्ला गुल्ला गरेँ धेरै, त्यसपछि गाउँमा खबर गरेँ, मान्छे आए, त्यसपछि सुरक्षाकर्मी सशस्त्र सबै आइसकेपछि
हो, तपाईँले त मान्छेको मासु नखाने फोहोर हालेको जनावर मात्रै देखेको 3-4 वर्ष उद्धार केन्द्रमा सार्नु।
त्यसपछि पनि लागेन। त्यसपछि हामी गाउँलेहरू लागेर सब उता पारी निस्के।
खै अब शुक्ला फाटा हो कि
खोज तलास गर्दा गर्दै आएन, विकल्पै हुन सकेन। त्यसपछि थप उताबाट हात्तीका आए, त्यसपछि उता राजनिकुञ्जबाट नेपाली सेना आए, त्यसपछि हात्तीको गर्ने खोज्दाखेरि मिल्न सफल भयो। ए ठ्याक्क लास यताबाट बाघ यता बाघ फेलाबाट यता परेको लास हो यता।
मृत गंगाले गाई भैँसी पालेर र खेती किसानी गर्दै परिवारको गुजारा चलाउँदै आउनु भएको थियो। गाई भैँसीको भोको पेट नराख्न घाँस काट्न जाँदा बाघले आक्रमण गरेर उहाँको ज्यान लिँदा छरछिमेकी दुखी हुनुभएको छ।
छोराको त्यो 40-45 वर्षको उमेर त्यस्तै गयो, घरबार पनि त्यस्तै बर्बाद भयो। अब त्यस्तो होला भनेर अब गाई गोरु नपाली नहुने भयो। अब घरमा अरू त्यस्तो केही उ पनि भएन, गाई गोरु पाल्नै पर्यो, तिनीहरूको पेट भर्नलाई घाँस काट्न जानै पर्यो। अब त्यस्तो गरेर बिचारीले धाउधाउ गरेर आफ्नो गुजारा गरेको थियो। त्यस्तो गरेर अब त्यो गाई गोरुमै ज्यान गयो भनौँ, अब त्यस्तै त भयो।
होइन, 2028 सालदेखि यहाँ बसोबास गर्दै आएको, त्यत्रो जङ्गल हुँदाखेरि पनि यो घटना घटेन। अहिले आएर चाहिँ जब सबै सुरक्षाहरू सबै कुराहरू थियो छँदाखेरि पनि अहिले चाहिँ यो घटनाहरू घट्यो होइन। अब क्षतिपूर्तिका हिसाबमा चाहिँ अहिले घर परिवारहरूमा जे जे भयो त त्यो त भइसक्यो, हुनेवाला घटना त अब रोक्नेवाला छैन त्यो। जति क्षतिपूर्तिहरू पाउनुपर्ने हो त्यो क्षतिपूर्तिहरू त्यो उनीहरू घर परिवारहरूले पाइदियो खण्डमा राम्रो हुन्थ्यो। र यहाँ।
स्थानीयका अनुसार बेलौरी नगरपालिकाको 8 नम्बर वडामा कहिलेकाहीँ बाघ देखिन्थ्यो, तर बाघले आक्रमण गरेको घटना भने यो पहिलो पटक हो।
झाडीमा रहेको बाघले आक्रमण गरेको घटना पहिलो पटक गाउँमा घट्दा स्थानीयहरू त्रसित हुनुभएको छ। उहाँहरूले सम्बन्धित निकायहरूले नरभंशी बाघलाई नियन्त्रणमा लिनुपर्ने माग गर्नुभएको छ।
सबै भनौँ गाउँ यहाँ स्तब्ध भएको छ र सो बाघबाट चाहिँ अब जङ्गल पनि हाम्रो टाढा परिएको, बोर्डर पनि हामी लगभग 1.5 किलोमिटरको हाराहारीभित्र छ। त्यो बाघ कताको के हो त्यो यकिन छैन। अब कुल मिलाएर हामीले त्यसलाई मार्नै पर्छ, त्यो नरभक्षी भइसकेको छ। भोलि त्यसलाई छोड्दाखेरि अझ पनि त्यसले नरभक्षी चाहिँ मल्ल गर्न सक्छ, अरू घटना नघटोस् भनेर यो पहल कानुनको राज्यको एउटा नियम ऐन अन्तर्गत हामी चाहिँ त्यसमा सहयोग गरेर त्यसलाई समातेर पठाउन हामी चाहिँ अब आफू पीडित भए पनि अरूलाई घटना नघटोस् भन्ने हो। र यसमा हाम्रो माग त एउटा के छ भने चाहिँ सकिन्छ भने त्यसले अरूलाई घटना नगरोस्, नरभक्षी हो भने त्यसलाई यसको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग हो।
भारतको दुधुवा नेसनल पार्क र कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज आसपासमा रहेका सीमावर्तीका बस्तीका मानिसहरूले बाघको आक्रमण मात्र नभई अन्य जंगली जनावरको सामना पनि गर्नु परिरहेको छ। जंगली जनावरको जोखिममा रहेका यी बस्तीहरूमा सरकारले सुरक्षा दिने काम गर्नुपर्ने सर्वसाधारणको माग रहेको छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। दार्चुलामा तुइनबाट खसेर महाकाली नदीमा एक पुरुष बेपत्ता हुनुभएको छ। ब्यास गाउँपालिका 2 दुमलिङका 45 वर्षीय सिगदन सिंह भण्डारी तुइनबाट खसेर बेपत्ता हुनुभएको हो। शनिबार दिउँसो 1:30 बजेतिर नेपालबाट भारत जाने बेला तल्लो दुमलिङ स्थित तुइन घाटबाट खसेर बेपत्ता हुनुभएको स्थानीयहरूले जानकारी दिनुभएको छ। उहाँ तुइनबाट खसेपछि स्थानीयहरूले खोजी सुरु गरे पनि फेला पार्न सक्नु भएको छैन। अहिले प्रहरी र स्थानीयहरूले खोजी कार्य जारी राख्नु भएको छ। दार्चुलामा पुल नहुँदा महाकाली नदीमा खसेर वर्षेनी नागरिकहरूले ज्यान गुमाउनु पर्ने बाध्यता रहेको छ। बाटोको असुविधाका कारण महाकाली नदी तरेर भारतीय भूमि हुँदै सदरमुकाम जानुपर्ने ब्यासका नागरिकहरूको बाध्यता रहेको छ। घटना घटेका बेला देशभर चर्चा गरिने भए पनि पुल बनाउन सरकारले अहिलेसम्म चासो दिएको छैन। कैलालीमा स्कर्पियो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। गोदावरी नगरपालिकाको गेटा ट्राफिक चोक पोस्ट नजिकै गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो। बा 15 च 4637 नम्बरको स्कर्पियो दुर्घटना हुँदा धनगढी उपमहानगरपालिका वडा नम्बर 11 बेलाका 70 वर्षीय भोजराज भट्टको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। स्कर्पियोमा सवार अन्य 5 जना घाइते हुनुभएको छ। दार्चुलाको शैलेशेखर नगरपालिका वडा नम्बर 2 का 42 वर्षीय चालक तेजबहादुर पाल, धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मट्यारीका 42 वर्षीय भरतबहादुर चन्द, सोही ठाउँका 48 वर्षीय बसन्त बहादुर चन्द, 36 वर्षीय निलम चन्द र 36 वर्षकै अनु खाँड घाइते हुनुभएको छ। उहाँहरूको धनगढीमा उपचार भइरहेको छ। हरिद्वार तीर्थबाट आएको उक्त स्कर्पियो अनियन्त्रित भएर दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। पश्चिम सेती परियोजना अन्तर्गत 400 केभी विद्युत प्रसारण लाइन निर्माणको तयारी भएको छ। यसका लागि पश्चिम सेतीमा वातावरणीय अध्ययनको काम सुरु गरिएको छ। बझाङ जिल्लाबाट डोटी डडेलधुरा हुँदै कञ्चनपुरसम्म प्रसारण लाइन निर्माणका लागि वातावरणीय अध्ययन सुरु गरिएको छ। प्रसारण लाइनलाई दुई खण्डमा निर्माण गर्न लागि हो। अध्ययनका लागि निर्माण विद्युत प्राधिकरण, विद्युत उत्पादन कम्पनी लिमिटेड, राष्ट्रिय प्रसारण ग्रेड कम्पनी लिमिटेड र जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेडको सेयर लगानीमा स्थापित सरकारी स्वामित्व र नियन्त्रणमा रहेको सार्वजनिक निकाय एनई इन्जिनियरिङ कम्पनी लिमिटेड र इटेको आरआईएमसी श्रेष्ठ जेबी कम्पनीले वातावरणीय अध्ययनको काम थालेको हो। डिभिजन कार्यालय डडेलधुराका अनुसार जिल्लाको नवदुर्गा गाउँपालिका, गन्याबधुरा गाउँपालिका, आलिताल गाउँपालिका र परशुराम नगरपालिका भएर प्रसारण लाइन कञ्चनपुर पुर्याउने प्रस्तावना गरिएको हो। कार्यालयले नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत आयोजनाको काम सुरु गरिएको पत्र प्राप्त भएको जनाएको छ। नेपाल विद्युत प्राधिकरणले धनगढीमा 132 केभीको सब स्टेशन निर्माणका लागि काम सुरु गरेको छ। वितरण केन्द्र रहेको स्थानमा सो सब स्टेशन बनाउन वातावरणीय प्रभाव मूल्याङ्कन गर्न ठेक्का सम्झौता भएको छ। 3 महिनामा काम पूरा गर्ने लक्ष्य प्राधिकरणले लिएको छ। धनगढी वितरण केन्द्रका प्रमुख सूर्यनारायण मण्डलले वैशाखमा लाइन विस्तार क्षेत्रको वातावरणीय अध्ययन गर्नुका साथै मोहनाको छेउछाउमा पर्ने रुखहरू कटानी गर्नुपर्ने बताउनुभयो। विद्युत प्राधिकरणले अतरियाको गोदावरी नदी हुँदै मोहनाको छेउबाट 132 केभीको प्रसारण लाइन धनगढी ल्याउने तयारी रहेको छ। धनगढीको विद्युत खपतको मागलाई पूरा गर्न सब स्टेशन निर्माण हुन लागेको छ।
कैलालीका नदीमा डल्फिन अध्ययन सुरु भएको छ। तरंग रेकर्ड गर्ने पेसिभ मेसिन प्रयोग गरेर मोहना, कर्णाली र गेरुवा नदीमा डल्फिन अध्ययनको काम गरिएको हो। अध्ययनका लागि कर्णाली नदीको 4, गेरुवा नदीको 2 र मोहना नदीको 1 ठाउँमा 2 महिनाका लागि मेसिन डुबाइएको डल्फिन संरक्षण केन्द्र कैलालीले जानकारी दिएको छ। वन तथा भू संरक्षण विभागको सहयोगमा विश्व वन्यजन्तु कोष तराई भू परिधि नेपाल कोहलपुरले स्थानीय डल्फिन संरक्षण केन्द्रको सहकार्यमा नदीहरूमा मेसिन राखेको संरक्षण केन्द्रले जनाएको हो। मेसिन इङ्ल्यान्डका वैज्ञानिक निकले उपलब्ध गराएको थियो। विश्वमै दुर्लभ गङ्गेटिङ प्रजातिको डल्फिनले पानीमा तरङ्ग छोड्ने गर्दछन्। डल्फिनले पानीभित्र आवाजको तरङ्ग मार्फत आफ्नो माग सुनिश्चित गर्ने, आहारा प्रजातिको पहिचान, खतराको पूर्व आकलन, समूहको साथ साथ रहने र सम्भावित अप्ठ्यारोको बारेमा जानकारी लिने गर्दछन्। कैलाली प्रहरीले धनगढीका विभिन्न स्थानबाट घरेलु मदिरा बरामद गरेको छ। शुक्रबार जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले घरेलु मदिरा र मदिरा बनाउने सामग्री बरामद गरेको हो। प्रहरी टोलीले अवैध 5000 लिटर घरेलु मदिरा, 10,000 लिटर मदिरा बनाउने कच्चा पदार्थ, भाँडा बर्तन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले बताउनु भएको छ। उहाँले प्रहरी निरीक्षक सन्तोष बस्यालको कमान्डमा खटिएको 46 जनाको प्रहरी टोलीले धनगढी उपमहानगरपालिका वडा नम्बर 7, 8 र 12 का विभिन्न स्थानबाट अवैध घरेलु मदिरा सहित मदिरा बनाउने कच्चा पदार्थ बरामद गरेको बताउनुभयो। प्रवक्ता चन्दले 2 जनालाई 1000 राजस्व शुल्क लिई कारवाही गरिएको र बरामद गरिएको घरेलु मदिरा सहित मदिरा बनाउने कच्चा पदार्थ बरामद गरी नष्ट गरेको जानकारी दिनुभएको छ। कञ्चनपुरमा लागु औषधमा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाका विभिन्न स्थानबाट प्रहरीले 2 भारतीय नागरिक सहित उहाँहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार पक्राउ पर्नुहुनेमा शुक्लाभाटा नगरपालिका 5 का सुनिल बोहरा, भीमदत्त नगरपालिका 2 का बसन्त जोशी, भारतको बरेली कान्द्रापुरका हनमोल गुप्ता र सनहिस्ट्री ग्रामका रूपेन्द्र मौरैया रहेको बताइएको छ। उहाँहरूबाट 2 किलो 4 ग्राम लागु औषधसहित 28,500 नेपाली रुपैयाँ बरामद गरिएको र उहाँहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। कञ्चनपुरमा बाघको आक्रमणमा परेर एक महिलाको मृत्यु, नरभंशी बाघ निकुञ्जको नियन्त्रणमा। दार्चुलामा तुइनबाट खसेर महाकाली नदीमा एक पुरुष बेपत्ता, प्रहरी र स्थानीयहरू खोजी गर्दै। पश्चिम सेतीमा 400 केभी विद्युत प्रसारण लाइन निर्माणको तयारी, दुई खण्डमा वातावरणीय मूल्याङ्कन कार्य अगाडि बढाइने। र कैलालीका नदीमा डल्फिन अध्ययनको काम सुरु, 9वटा मेसिन राखेर अध्ययन हुने। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।